गर्न र वर्षदिनको दुःख पीडा बिर्सेर यहाँ सबै जम्मा भएर र एकछिन मेन मनोरञ्जन मात्रै हो यसको उद्देश्य। यसमा राजनीति अरू केही मिसिँदैन, खास मनोरञ्जन होइन। दिदीबहिनीहरूले आफूलाई मन लागेको तिजका गीत गर्ने त्यो गर्ने।
सहभागीहरू कतिको हुने आशा गर्नुहुन्छ?
सहभागीहरू अब बिस्तारै बढ्दैछ। अब 1-2 घन्टामा हामीले 400-500 जनाको एक्सपेक्ट गरेका छौँ। पहिला पहिला पनि हाम्रो कार्यक्रम भइरहेको थियो। एकदम रमाइलो हुन्छ भन्ने अपेक्षा गरेका छौँ। हेरौँ।
यति राम्रो हलमा कार्यक्रम आयोजना गर्नुभएको छ, यो खर्च बर्च आजा बाजा सबै तपाईँहरूले कसरी मिलाउनु भएको छ?
यो हाम्रो सहयोगी समाज छ, हाम्रो राम्रो ठुलो टिम छ यो मनाससमा भएको। हामीले आफै दिदीबहिनीहरूलाई अहिले पहिला पटलकको पनि आयोजना गरिन्थ्यो, अहिले यसपालि चाहिँ हामीले पटलक नगरेर हामीले नै व्यवस्था गरेका छौँ। हामी आफै मिठा, हामीहरूले आफै पैसा उठाएर यसको लागि व्यवस्था गर्दैछौँ। र यो मेन हल चाहिँ हाम्रो यहीँ वेस्ट वेस्टर्नमा नेपाली म्यानेजरै हुनुहुन्छ, उहाँले निःशुल्क प्रदान गर्नुभएको छ। त्यसको लागि हामीले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिइराखेका छौँ।
अनि अब अमेरिकामा यस्तो तिजको कार्यक्रम आयोजना गर्दा तपाईँहरूलाई अप्ठ्यारो अनि यसबाट उपलब्धि के ठान्नु?
उपलब्धि त यो आयोजना गर्नु उपलब्धिको लागि उपलब्धि भए सबैमा चिनजान हुन्छ। यस्तो कार्यक्रम गर्दाखेरि भेटघाट हुने, अब सुखमा त सबै मान्छे भेटिन्छन्, कसैलाई दुःख पऱ्यो यस्तो बेला पऱ्यो भने पछि पछि चिनजानको माध्यम बढाउने हो, यसबाट मित्रता बढ्छ, त्यही हो खास।
हामीले यो मनाससमा बस्ने अमेरिका नेपाल समाजबाट महिलाहरूको लागि यो तिजको कार्यक्रम आज गरिरहेका छौँ। विशेष त के भनेदेखि भोलि तिजको कार्यक्रम तिज पनि भएको र अहिले चाहिँ हामीले नेपाली महिला दिदीबहिनीहरूलाई चाहिँ आज यहाँ भेट गराएर उहाँहरूको चाहिँ यस कार्यक्रमलाई राम्रो उत्साहको साथ मनाउने र एकअर्कामा चाहिँ सहयोग आदान प्रदान अथवा समाज साथीभाइ मिलमेलको लागि चाहिँ यो कार्यक्रम आयोजना गरेको हो र सबै साथीभाइहरूले चाहिँ यसमा धेरै नै सहयोग पनि गर्नुभएको छ र यहाँहरूले पनि यसरी यो कार्यक्रमलाई राम्रो गरिदिनको लागि यसरी सुरु गर्नुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यस्तै कार्यक्रमहरू फेरि पनि गर्ने हामीले चाहिँ यो योजनाहरू गरिरहेका छौँ र अर्को साल पनि यस्ता कार्यक्रम गर्नेछौँ र यसले गर्दाखेरि हामी मनासस प्लस यहाँ डिसी र यसमा पर्ने सबै नेपालीहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ सबैले अवलोकन गरेर फेरि यस्ता कार्यक्रम गर्नुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
कसरी यो कार्यक्रम लिनुभयो यसको बारेमा छोटकरी बताइदिनुहोस् न।
अब यो धन्यवाद विनयजी। यो वास्तवमा अमेरिका नेपाल सहयोगी समाज मनाससमा 4-5 वर्ष भयो जस्तो लाग्छ स्थापना भएको। यो संस्थाले यो समाजमा धेरै राम्रा राम्रा कार्यक्रमहरू गर्दै आइरहेको छ समुदायको लागि। त्यसै अन्तर्गत यो तिजको कार्यक्रम पनि यो तेस्रो चौथो जस्तो लाग्छ मलाई। यही तपाईँहरूको टेलिभिजन मार्फत म सबैलाई यो तिजको शुभकामना पनि दिन चाहन्छु, महिला दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई पनि। अब यो एउटा के हो, के लाग्छ भने नि मलाई विनयजी, यो चाहिँ यस्तो यो ग्यादरिङले एक त हामी धेरै समय यो परदेशमा छौँ, भेटघाट हुन पाइँदैन, भेटघाट हुने एउटा अवसर मिल्छ भनेदेखि एउटा अर्को कुरा के भन्दा हामी विदेशमा बसेर पनि नेपालको कला संस्कृति हाम्रो एउटा चाहिँ कल्चरलाई प्रमोट गर्ने काममा यस्ता संस्थाहरूले जुन कार्यक्रमहरू राख्छन् त्यसले चाहिँ धेरै सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई। धन्यवाद।
यो आजको कार्यक्रममा यो कार्यक्रमको आयोजनाको बारेमा, सहभागिताको बारेमा एकचोटि बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
धन्यवाद विनयजी, धन्यवाद हाम्रो के टेलिभिजन भन्नु अमेरिका नेपाल टेलिभिजनलाई धन्यवाद अनि सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
अमेरिका नेपाल टेलिभिजन
विशेष त यो हाम्रो आजको प्रोग्राम भनेको मनाससमा हामीले विगत वर्षहरूमा पनि कार्यक्रम गर्दै आएका हौँ र यो निरन्तरता दिँदै अहिले पनि कार्यक्रम अर्गनाइज गरेको हो। र यसमा चाहिँ सबभन्दा त हामी नेपाल आफ्नो मातृभूमि छोडेर विदेशमा आइसकेपछि पनि हाम्रो एउटा कल्चरलाई नबिर्सौँ। हामी नेपाली जहाँ गए पनि नेपाली हौँ, नेपाली बनेर रहौँ, नेपाली चिनाउँ र हाम्रो एउटा अस्तित्व अमेरिकामा पनि देखाउँ भनेर र सबभन्दा धेरै त कल्चरलाई हामीले बढी फोकस गर्न खोजेको हो। र तपाईँले हेर्नुभयो भने विगतमा पनि हामीले यस्तै कल्चरका कार्यक्रमहरू गर्ने गरेका छौँ। र अनि हाम्रो अहिलेको कस्तो छ भने अलिकति छुट्टै भिन्न किसिमको कार्यक्रम छ। हामीले विगतका कार्यक्रममा हामीले पटलक गर्थ्यौँ भने अहिले हामीले आफै क्याटरिङ गरेर हाम्रो साथीहरूले अब धेरै थोरै पैसा उठाएर क्याटरिङ गरेर कति दुःख दिने नेपाली कम्युनिटीको साथीहरूलाई भनेर अहिले थोरै नयाँ किसिमको कार्यक्रम गरिरहेको छौँ।
भनेपछि यसको मतलब तपाईँहरू धनी हुनुहुन्छ कि त यो कसरी यत्रो अर्गनाइज गर्नुभएको छ, यति ठुलो हलमा कार्यक्रम आयोजना गर्नुभएको छ?
धनी अवश्य पनि हामी धेरै धनी छौँ। कसरी धनी छौँ भन्नुहुन्छ भने हामी कम्युनिटीमा धनी छौँ। हामी सबै साथीहरूले माया गर्छन् हामीलाई, हामी त्यो अर्थमा धनी छौँ। पैसाको कारणले भन्नुहुन्छ भने पैसाको कारणले हामी धनी छैनौँ, तर हामीलाई कस्तो छ भने धेरैको माया छ। मलाई जहाँसम्म लाग्छ माया भनेकै सबभन्दा ठुलो धन हो। र हाम्रो एउटा कस्तो भने सद्भाव छ, मित्रता छ, त्यो मित्रता नै सबभन्दा ठुलो धन हो जस्तो लाग्छ।
आजको यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न
धन्यवाद, thank you हजुरलाई। र यस अमेरिका नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यस तिजको मङ्गलमय शुभकामना। कार्यक्रम विशेष गरी हामीले विदेशमा रहेर पनि नेपाल कम्युनिटी नेपालीलाई समेटेर एउटा नेपालमा जो नेपालभन्दा बाहिर रहनुभएको छ उहाँहरूलाई पनि एउटा चाहिँ तिज आयो भनेर सबैलाई आफ्नो फिल त्यस्तो घर जान भनौँ न, घर नेपालमा म रहन पाइनँ भन्ने फिल नहोस् भनेर हामीले यहाँ पनि एउटा चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ र सबै नेपाली दिदीबहिनीहरूलाई जम्मा गरेर यसरी कार्यक्रम गर्न पाउँदा धेरै नै खुसी लागेको छ आज। र यस्तो कार्यक्रम हामीले विगतमा पनि गर्दै आएको हो, तपाईँहरूलाई पनि थाहा होला र हामीले यस्तो कार्यक्रम निरन्तर गर्दै जानेछौँ।
चाहन्छु म। र त्यसभन्दा बाहेक मेरो एउटा सानो म्यासेज छ। हामीहरू यो अक्टोबर 14 तारिकको दिन यही मनाससमा तपाईँहरूकै घर आँगनमा एउटा ठुलो इभेन्ट लिएर आउँदैछौँ, दसैँको प्रोग्राम। पाम्पलेटहरू हामी बाँडिरहेका छौँ। प्लिज आएर हामी कलाकारहरूलाई सपोर्ट गरिदिनुहोस्, यो प्रोग्राममा सक्सेस गरिदिनुहोस्। यसको लागि हामीहरूले नेपालबाट राजेश हमालजी, गौरी मल्ल अनि अहिलेको चर्चित गायिका साकिरा भनेर चिन्नुहुन्छ उहाँ, उर्दूको चोली गीत गाउने, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसभन्दा बाहेक हामी यहाँको स्थानीय कलाकारहरू जो अमेरिकामा बसिरहेका छौँ उहाँहरूको सबैको सहभागिता हुन्छ यसमा। प्लिज आइदिनुहोस्, हामीहरूलाई सपोर्ट गरिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। त्योभन्दा पछाडि आज यहाँ हामीहरूलाई बोलाएर यो दुई शब्द राखिदिनलाई मौका दिनुभएकोमा अमेरिका नेपाल सहयोगी समाजलाई म धन्यवाद दिन चाहन्छु। र टिकटको लागि हाम्रो सागर कँडेलजी अनि पदम रेग्मीजी, टिकट एकदम लिमिटेड छ। खुसीको कुरा हो, हामीले भर्खर 2 दिनदेखि टिकट बेच्न थालेका छौँ र अलमोस्ट 300वटा टिकट सेल भइसक्यो। जम्मा 1200 क्यापेसिटी छ हलको। टाइममा आफ्नो टिकट लिन आउन अनुरोध गर्दछु। आउनुहोस्, यसपालिको दसैँ हामी सबैजना जसरी तिज मनाइरहेछौँ त्यसरी नै दसैँ पनि मनाऊ। हाम्रो देशको सबभन्दा ठुलो चाड हो। हामीहरूले ढोका 3 बजीदेखि ओपन गरिदिन्छौँ। खानाको व्यवस्था छ, ड्रिङ्कको व्यवस्था छ र 6 बजीदेखि प्रोग्राम स्टार्ट हुन्छ। प्लिज तपाईँहरू सबैजनालाई म यहीँबाट यो निमन्त्रणा दिन चाहन्छु, आफ्नो टिकट टाइममा बुक गर्नुहोला।
हरेक ठाउँबाट आफ्नो ठाउँबाट जे जति सहयोग गर्नुभएको छ यो कार्यक्रमलाई हामी अमेरिका नेपाल सहयोगी समाजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी कार्यक्रममा पनि तपाईँहरूको यस्तै उपस्थित रहन्छ भन्ने मलाई आशा लागिरहेको छ। त्यसैमा मसँग एउटा अमेरिका नेपाल टेलिभिजनको उद्घाटन हुँदैछ यही अगस्त 6 तारिकमा ओक्टन हाई स्कुलमा हुने हुँदा तपाईँहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछ आयोजकवर्ग। यो अमेरिका नेपाल टेलिभिजन नेपाल अमेरिकाबाट अर्को एउटा टेलिभिजन प्रसारण हुँदैछ, अमेरिका नेपाल टेलिभिजन। र तपाईँहरूलाई त्यो कार्यक्रममा अगस्त 6 तारिकको दिन 6 बजे बेलुका र तपाईँहरू सम्पूर्णलाई उपस्थितिको लागि अनुरोध गर्दछु। र फेरि पनि मनाससको यो तिज प्रोग्राममा आउनुभएकोमा तपाईँहरू सबै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि तिजको शुभकामना दिँदै हार्दिक धन्यवाद दिन चाहन्छु।